ग्यालेक्सी अनप्याक 2021 मा स्यामसङले ग्यालेक्सी Z Fold 3, Z Flip 3 सँगै अन्य केही प्रोडक्टहरू पनि लन्च गरेको छ, जसमा ग्यालेक्सी वाच 4 क्लासिक, त्यस्तै गरी ग्यालेक्सी वाच 4 र बड्स 2 रहेका छन्। यी प्रोडक्टहरू नेपालमा हामीले किन्नको लागि त अझै केही समय कुर्नुपर्ने हुनसक्छ, तर अहिले मेरो अगाडि आइसकेका छन्। त्यसैले आजको यो भिडियोमा चाहिँ म यी प्रोडक्टहरू खोलेर हेर्छु अनि केही समय चलाउँछु पनि र त्यसको अनुभव यहाँहरू समक्ष सेयर पनि गर्नेछु। कुरा सुरु गरौँ ग्यालेक्सी बड्स 2बाट। इयरबड भन्ने बित्तिकै यसले हामी जुनसुकै काममा व्यस्त रहँदा पनि हाम्रो कानलाई भने यसले फुर्सद दिँदैन, तर कनेक्सनमा पनि रहिरहनको लागि मद्दत गर्ने भए हुनाले यसको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। ग्यालेक्सी बड्स 2 को कुरा गर्ने हो भने चाहिँ यो पक्कै पनि व्हाइट कलरको हुनुपर्छ, किनकि यो पिक्चरको हिसाबले पनि मैले अनुमान गरेको हो। यसको पछाडिपट्टि नै हेरौँ। सुरुमा चाहिँ clear and rich sound with two way speakers भनिएको छ। यसको मतलब पक्कै पनि यसको साउन्ड गजबको हुनुपर्छ। त्यो सँगसँगै एक्टिभ नोइज क्यान्सलिङ पनि छ अनि कम्फर्टेबल फिट भनिएको छ। कतिको कम्फर्टेबल हुन्छ एकैछिनपछि थाहा हुन्छ। अनि ब्याट्री लाइफको कुरा गर्नुपर्दाखेरि चाहिँ 5 घन्टासम्म यसको क्यापासिटी हुन्छ। यदि यसको केससहित चाहिँ 20 घन्टासम्म हामीले यसलाई चलाउन मिल्छौँ अथवा भनौँ प्ले टाइम छ भनेर यहाँ लेखिएको छ। अनि यहाँ तलतिरपट्टि साउन्ड बाई AKG भनेको छ, यसलाई पनि हाइलाइट गरिएको छ, बोल्ड गरिएको छ। यसको मतलब AKG भनेको चाहिँ माइक्रोफोन अनि हेडफोन बनाउने एउटा प्रसिद्ध कम्पनी हो, त्यो हिसाबले पनि यसलाई हाइलाइट गरेको हुनुपर्छ। अब यो भित्र के के छ भन्दाखेरि चार्जिङ केस अनि त्यस्तै गरी इयरबड टिप्स अनि युएसबी केबल र एउटा क्विक स्टार्ट गाइड छ भनेर यहाँ राखिएको छ। अब चाहिँ यसलाई खोल्नतर्फ लागौँ। यसरी प्याक भएर आउँदो रहेछ। यो भित्र चाहिँ पक्कै पनि केबल हुनुपर्छ। यो यसमा टाइप सी केबल छ अनि भित्रपट्टि पनि अर्को पनि प्याक छ। यहाँ चाहिँ आफ्नो कान अनुसार यो एडजस्ट गर्न मिल्ने गरी यो चारवटा रहेछ। यो कुन चाहिँ आफ्नो इयरमा फिट हुन्छ त्यो अनुसार यहाँ छान्न पनि मिल्यो। बक्सभित्र भएको सामान धेरै त मैले निकालिसकेको छु। अब अन्तिममा बाँकी छ ग्यालेक्सी बड्स 2। यहाँ भित्रपट्टि पनि साउन्ड बाई AKG भनेर दिएको रहेछ। यसलाई फिट गरेर पनि हेरौँ कानमा, झर्दैन, मजासँगले बस्ने रहेछ। कलर अप्सनको कुरा गर्ने हो भनेदेखि चाहिँ यो व्हाइट सँगसँगै ओलिभ अनि त्यो सँगसँगै लेभेन्डर अनि ग्राफाइट भनेर फरक फरक कलरमा आउँछ। अब म मोबाइलमा कनेक्ट गर्छु अनि त्यस पछाडि यसको अन्य थप कुराहरू चाहिँ गर्छु है त। मेरो यो मोबाइलमा चाहिँ ग्यालेक्सी बड्स 2 कनेक्ट भइसकेको छ। सुरुमै चाहिँ यसरी यहाँ कति पर्सेन्ट ब्याट्री बाँकी छ यो बड्समा भनेर देखाउँदो रहेछ। सँगसँगै चाहिँ अब यो एम्बियन्स साउन्ड अथवा एक्टिभ नोइज क्यान्सलेसन कुन चाहिँ सेटिङमा राख्ने हो भनेर यो नोइज कन्ट्रोल्सको दुईवटा विकल्प दिएको छ। एक्टिभ नोइजमा राख्ने बित्तिकै चाहिँ मैले बाहिरको आवाज केही नै नसुन्ने रहेछु, ठप्पै हुँदो रहेछ, कान बन्द नै हुँदो रहेछ। अब यो एम्बियन्समा गएर पनि, एम्बियन्समा गइसकेपछि चाहिँ यता तलतिरपट्टि यसलाई लोमा राख्ने कि मिडियममा राख्ने कि भनेर यसरी अनि अथवा हाईमा राख्ने भनेर दिएको हुने रहेछ। हाईमा राख्दाखेरि चाहिँ पछाडिको अथवा मै बोलिरहेको पनि सुन्नलाई एकदम सजिलो भएको छ, ब्याकग्राउन्ड नोइजहरू मजाले सुनिने रहेछ। यसलाई लोमा राख्यो भने चाहिँ एकदमै कम मात्र सुनिएको छ, तर यो एक्टिभ नोइज क्यान्सलेसनमा राख्यो भने चाहिँ ठप्प नै हुने रहेछ। यदि मैले यो इयरबड यसरी निकालेँ भनेदेखि चाहिँ अटोमेटिक यो अफमा गएर बस्छ। यसले चाहिँ अब ब्याट्रीलाई बचाउन पनि मद्दत गर्ने भयो। सँगसँगै अब मैले यहाँ कानमा हाल्ने बित्तिकै अटोमेटिक यो एम्बियन्स साउन्डमा गएर बस्यो। अलिकति तलतिर जानुभयो भने चाहिँ टच कन्ट्रोल्स भनेर छ, जहाँ चाहिँ एकचोटि ट्याप गर्दाखेरि म्युजिक प्ले अथवा पज हुने भयो, दुईचोटि ट्याप गर्दाखेरि चाहिँ नेक्स्ट ट्र्याक प्ले हुन्छ अनि सँगसँगै चाहिँ तिनचोटि हामीले ट्याप गऱ्यौँ भनेदेखि चाहिँ पहिला बजेकै जुन गीत हामीले बजाइरहेको थियौँ त्यही चिज चाहिँ बज्ने भयो। यसलाई चाहिँ अन अफ गर्न मिल्यो, यो सेटिङ राख्ने कि नराख्ने भनेर छनौट गर्ने विकल्पहरू यहाँ दिएको छ। अब त्योभन्दा अलिकति तलतिर गएर हेर्ने हो भनेदेखि चाहिँ इयरबड सेटिङ्स भनेर छ। यहाँ गएर चाहिँ हामीले अडियोका विभिन्न मोडहरू छन्, त्यो मध्ये हामीले कुन ठिक लाग्छ त्यही छान्न पनि सकियो। अहिले नर्मलमै छ। सँगसँगै अन्य सेटिङहरू पनि रहेका छन्, त्योमध्ये इयरबड फिट छ कि छैन भनेर पनि यहाँबाट पनि चेक गर्न सकियो। एकचोटि चेक पनि गरिहालौँ।
मैले यहाँ कानमा लगाएको कतिको मिलेछ कि छैन पनि यसले चेक गर्न मिल्यो। You have got a good fit भनेर भनेको छ, भनेको मतलब राम्रोसँग फिट भएको छ। यो पनि यसको यो भित्र भएको सेन्सरहरूले यति मजाले काम गर्दो रहेछ, त्यो कारणले चाहिँ यो निकालेको अनि राखेको यसले मजासँगले थाहा पाउँदो रहेछ। अब चाहिँ एबाउट इयरबड्समा गएर हेरौँ। यहाँ चाहिँ सिरियल नम्बर अनि त्यो सँगसँगै चाहिँ मोडल नम्बरहरू लगायतका कुराहरू छन्। ब्याट्री इन्फर्मेसनमा गएर हेर्ने हो भनेदेखि यो बड्सको क्यापासिटी, ब्याट्री क्यापासिटी चाहिँ 61 mAh रहेछ यो दुवैतिरको। त्यो सँगसँगै यो केसको ब्याट्री क्यापासिटी चाहिँ 472 mAh को रहेछ। त्यस्तै गरी चाहिँ यो इयरबड चाहिँ एकदमै सानो छ, त्यो कारणले कहीँ कतै पर्दाखेरि घरमै पनि पत्ता लगाउनको लागि फाइन्ड my earbuds भन्ने सिस्टम पनि यसमा रहेको छ। यो पुरानो भर्सनहरूमा पनि थियो, यसमा पनि छ। यसलाई चाहिँ हामीले यो फाइन्ड my इयरबड्समा क्लिक गरिसकेपछि चाहिँ यहाँ नेभिगेट अनि सँगसँगै रिङ गर्नको लागि पनि अप्सन आउँछ। म रिङ गरेर देखाइहाल्छु। यहाँ रिङमा हामीले क्लिक गरिसकेपछि चाहिँ बिप गर्दो रहेछ। एकदमै सानो आवाज सुनिएको छ, यो बिस्तारै बिस्तारै ठुलो हुँदै हुँदै जान्छ। यो त भयो यो डिभाइस यदि कतै परेको खण्डमा कसरी भेट्टाउने भन्ने कुरा। त्यो सँगसँगै यो इयरबड चाहिँ हामीले One UI 3.1 भएका अन्य स्मार्टफोन अथवा भनौँ ग्यालेक्सी ट्याबहरूमा पनि सजिलै कनेक्ट गरेर युज गर्न सक्छौँ। अब चाहिँ म यो कनेक्ट भइसकेको छ, त्यो कारणले कुनै एउटा गीत सुन्छु, कस्तो सुनिँदो रहेछ। मैले चाहिँ यो एक्टिभ नोइज क्यान्सलिङलाई अन गरेर गीत सुन्दाखेरि चाहिँ बबालै आउँदो रहेछ गीतको अडियो। अब त्यो साउन्ड मैले कस्तो सुनेँ त्यो कुरा त मैले यहाँबाट बताएर बोलेर त यहाँहरूलाई त्यो कुरा भन्न सक्दिनँ। अन्य कुरा गर्दाखेरि चाहिँ यति गर्दा गर्दै अहिले फोन आइहाल्यो, यो फोनको पनि टेस्ट गरेर हेरिहालौँ। फोन उठेको छ। हेलो हेलो, हजुर हजुर, ए हुन्छ, म एउटा रेकर्डिङमा छु। हुन्छ हुन्छ, हस् हस् हस्। मेरो अडियो त राम्रो सुनिएको छ? हुन्छ हुन्छ, हस्। मैले चाहिँ एकदमै राम्रो अडियो सुनेँ, उताको पनि नजिकै बसेर बोलेको जस्तै सुनिँदो रहेछ। यसलाई यो एक्टिभ नोइज क्यान्सलिङमा राखिसकेपछि बाहिरको खासै नसुनिने भएर पनि होला, एकदमै मजाको सुनिने रहेछ। पछाडिपट्टि पनि दुईवटा माइक छ, त्यस्तै गरी इनर पार्टमा पनि दुईवटा माइक अनि एउटा चाहिँ भोइस पिकअप भनेर पनि रहेको छ। त्यो कारणले पनि यसको अडियो क्वालिटी राम्रो भएको हुनुपर्छ। यसको माइक क्वालिटी राम्रो हुँदाखेरि चाहिँ हामीलाई के फाइदा हुन्छ भन्दा त कुनै मेसेन्जरमा कुरा गर्दा होस् अथवा फोन कलमा कुरा गर्दाखेरि हाम्रो अडियो एकदमै राम्रो अरूले सुन्ने भए त्यो नै यसको फाइदा भयो। त्यसमा पनि हामीले सुन्ने मात्र होइन, अरूलाई हाम्रो आवाज सुनाउन पनि यसले राम्रो काम गर्छ भन्ने मलाई लागेको छ। र हेर्दाखेरि पनि यो एकदमै चिटिक्क छ अनि हल्का पनि छ। अहिलेसम्म स्यामसङले बनाएका इयरबड्सहरूमध्ये यो सबभन्दा हलुको हो। यसको वेट चाहिँ एउटाको 5 ग्राम हो, यो दुईटाको गरेर 10 ग्राम हो। त्यो हिसाबले चाहिँ एकदमै हल्का पनि छ। अब मूल्यको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा ठ्याक्कै कति पर्छ अहिले नै मैले तोकेर भन्न सक्ने स्थिति त छैन, तर $150 लगभग लगभग त्यसैको रेन्जमा भएको हुनाले त्यसैलाई हामीले कन्भर्ट गरेर हेर्दा नै यसको प्राइस थाहा भइ नै हाल्छ। यो इयरबडको कुरा यति नै भयो। अब चाहिँ अर्को प्रडक्टतर्फ लागौँ, ग्यालेक्सी वाच 4। यो पनि सिल प्याक नै छ, यसलाई म अब अनबक्स गर्छु। ओके, यसलाई खोल्नुभन्दा अगाडि यहीँ पनि थुप्रै इन्फर्मेसनहरू दिएको छ। बाहिरपट्टि पनि यो ब्लुटुथबाट काम गर्ने भयो, वाइफाई पनि, त्यसै गरी जिपिएस पनि यसले सपोर्ट गर्ने भयो। यसलाई चाहिँ खोलौँ। ओके, यो चाहिँ ब्ल्याक कलरमा रहेछ, यहाँ देखाएको जस्तै। मलाई एकदमै मनपर्ने कलर हो यो। घडीको पनि यो मैले लगाइरहेको चाहिँ ग्यालेक्सी वाच 4 क्लासिक हो। यो चाहिँ सिल्भर कलरमा थियो अनि यो व्हाइट भएको हुनाले त्यति धेरै मलाई मन परिरहेको थिएन, तर धेरैलाई व्हाइट पनि मनपर्छ। र यो ब्ल्याक कलरको रहेछ। यसको यो फेसको कुरा गर्ने हो भने अघि पनि मैले भनिहालेँ 44 mm को फेस हो यो। अर्को चाहिँ तपाईँले यदि सानो खालको तपाईँलाई चाहिएको छ भने चाहिँ 40 mm को पनि पाउन सक्नुहुन्छ, त्यो खालको पनि अप्सन रहेको छ। यदि ग्यालेक्सी वाच 4 क्लासिकको कुरा गर्ने हो भने चाहिँ 42 mm अनि सँगसँगै 46 mm को पाउन सक्नुहुन्छ। कलरको कुरा गर्ने हो भने त यो एउटा त ब्ल्याक भइहाल्यो, यो सँगसँगै चाहिँ ग्रिन अनि त्यस पछाडि यस्तै सिल्भर कलरको पनि पाउन सकियो यो ग्यालेक्सी वाच 4। यदि तपाईँलाई 40 mm को छ भने चाहिँ अर्को एउटा पिङ्क खालको पनि कलर अप्सन उपलब्ध हुने रहेछ। यो त कलरका कुराहरू भयो। अब थोरै मैले यो बक्समा भएका अन्य सामानहरू पनि निकालिहाल्छु।
यो भित्र यहाँबाटै देखिन्छ, यसमा चाहिँ एउटा क्विक गाइड पनि रहेको छ। यतापट्टि खोलौँ। यसमा चाहिँ हाम्रो वायरलेस छ, यसमा म्याग्नेटवाला चार्जर हो यो। यसरी हामीले चार्ज गर्न सकियो। अब यसलाई अहिले साइड लगाउँ यी सबै सामानहरूलाई। यसको पछाडिपट्टि हेर्ने भने चाहिँ यहाँ थुप्रै कुराहरू लेखिएको छ, जुन इन्फर्मेसन मैले बताइसकेको छु। गोरिल्ला ग्लास DX प्लसको प्रोटेक्सन रहेको छ। स्क्रिनको कुरा गर्ने हो भने यसमा पनि सुपर एमोलेड स्क्रिन रहेको छ। त्यो हिसाबले राम्रो पनि देखिनुपर्छ यो स्क्रिन। मैले यो चलाएको पनि सुपर एमोलेड हो। यो दुवैमा धेरै कुराहरू समानता छ। यसको स्पेसिफिकेसनहरूको कुरा गर्ने हो भने धेरै समानता छन्। अलिकति फरक भनेको यसको लुक्समा आउँछ। यसको अगाडिपट्टिकै जुन यो बेजल्स छ यो चाहिँ रोटेट गर्न मिल्छ अनि हामीले यसरी यो टच गरिरहनु परेन, यो चाहिँ रोटेट हुन्छ, जुन कुरा यसमा चाहिँ छैन। अब म यसलाई अन गरेर हेर्छु। ग्यालेक्सी वाच 4 अन हुँदै गर्दाखेरि चाहिँ यसको यो बटनको कुरा गर्ने हो भने यो चाहिँ होम बटन भयो, यो रातो रङको, अनि सँगसँगै अर्को चाहिँ ब्याक बटन पनि रहेको छ। एकदमै स्ट्रङ खालको, यो खेटिखेटी गर्ने पनि लरतरो खालको छैन, एकदमै राम्रो आवाज आउँछ। भनेको मतलब यो पनि दर्बिलै हुनुपर्छ। त्यो सँगसँगै यता पछाडिपट्टिको टेक्स्टहरूको त मैले कुरा गरेँ, तर यो सेन्सरको कुरा गर्नुपर्दाखेरि चाहिँ यो बायोएक्टिभ सेन्सर हो, जसले चाहिँ हार्टबिट लगायत थुप्रै कुराहरूको एनालाइसिस गरेर हाम्रो स्वास्थ्य अवस्था के छ कसो छ भन्ने कुराहरू चाहिँ एक एक अपडेट दिइरहेको हुन्छ, त्यसको जानकारीहरू हामीलाई दिइरहेको हुन्छ। त्यसको लागि पनि यो सेन्सर एकदमै महत्त्वपूर्ण छ। त्यो सँगै चाहिँ यो वाचमा बडी कम्पोजिसन मेजरमेन्ट टुल पनि युज हुन्छ र त्यसले चाहिँ यसरी हामीले घडी लगाउँदाखेरि एकदमै धेरै काम गरिरहेको हुन्छ, हामीले भन्दा पनि धेरै काम गरिरहेको हुन्छ। भनेको मतलब 15 सेकेन्डमा 2400 भन्दा पनि बढी डेटाहरू चाहिँ यसले सङ्कलन गरिरहेको हुन्छ, त्यसको मोनिटर गरिरहेको हुन्छ अनि हामीलाई त्यसको बारेमा जानकारी दिइरहेको हुन्छ। त्यो हिसाबले चाहिँ यो घडी हामी राति सुतेको बेलामा पनि निदाउँदैन, हत्तपत्त घडी निदाउने त कुरै भएन, तर हामी निदाइरहेको बेलामा पनि के गरिरहेका छौँ, हाम्रो स्वास्थ्य अवस्था के छ भन्ने कुराहरूको पनि अपडेट राख्नको लागि यसले निरन्तर काम गरिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ यो स्मार्ट वाच एकदमै उपयोगी हुनसक्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको ग्यालेक्सी वाच 4 चाहिँ सामसङले गुगलसँग मिलेर बनाएको हो। त्यसका थुप्रै फाइदाहरू त छँदैछन्। त्यो सँगसँगै चाहिँ अर्को कुरा भन्नुपर्दा यो वाच 4बाट चाहिँ सामसङले नयाँ अपरेटिङ सिस्टम पनि राखेको छ। यसमा छुट्टै अपरेटिङ सिस्टम वाचहरूको लागि वेयर ओएस भनेर। त्यति मात्र नभएर वान युआई वाच पनि भएकाले यो वाच चलाउन चाहिँ एकदमै सजिलो छ। हामीले एपहरूमा जानको लागि अथवा भनौँ एपहरू डाउनलोड गर्नको लागि पनि एकदमै सजिलो छ। त्यति मात्र नभएर केही डाउनलोड गर्नु पर्यो त्यो कुरा पनि सजिलो छ। ठ्याक्कै मोबाइल चलाउँदा जति सजिलो हुन्छ त्यस्तै त्यस्तै नै छ, धेरै अप्ठ्यारो छैन। पहिला पहिला चाहिँ यस्तो खालको वाचहरू चलाउनको लागि अलिकति अप्ठ्यारो हुने गर्थ्यो, तर अहिले चाहिँ यसलाई एकदमै सजिलो बनाइएको छ। सँगसँगै हामीले अन्य डिभाइसहरूमा कनेक्ट गर्न पनि एकदमै सहज छ। ग्यालेक्सी वाच 4मा सुपर एमोलेड डिस्प्ले छ भनेर त मैले अगाडि नै भनिहालेँ। अब रेजुलेसनको कुरा गर्ने हो भने चाहिँ यसमा 450 बाई 450 पिक्सेलको रेजुलेसन छ। सँगसँगै प्रोसेसरको कुरा गर्दाखेरि 5 nm processor छ, जुनले गर्दाखेरि चाहिँ पहिलाको भन्दा एकदमै धेरै फास्ट बनाएको छ यो ग्यालेक्सी वाच 4लाई। त्यति मात्र नभएर 16 GB storage अनि 1.5 GB RAM रहेको छ। अनि ब्याट्री क्यापेसिटीको कुरा गर्ने हो भनेदेखि यसमा 361 mAh को ब्याट्री रहेको छ। ग्यालेक्सी वाच 4को विशेषताको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा फास्टेस्ट प्रोसेसर छ। त्यो सँगसँगै यसको डिस्प्लेको रेजुलेसन पनि अझै बेस्ट बनाइएको छ। अपरेटिङ सिस्टम पनि नयाँ थप गरिएको छ, जसले चाहिँ हामीलाई चलाउँदाखेरि एक्सपिरियन्स नै अलिकति फरक दिन सक्छ। त्यति मात्र नभएर पानीमा डुब्ने अथवा पानी पस्ने हिसाबले पनि यसले रेटिङ IP68 पाएको छ। त्यसको मतलब चाहिँ 1.5 मिटर गहिराइमा 30 मिनटसम्म यो घडीलाई डुबायौँ भने पनि यसमा पानी छिर्दैन भनेर कम्पनीले दाबी गरेको छ। त्यो हिसाबले पनि यो फाइदाकै कुरा भयो। सँगसँगै ब्याट्री लाइफको कुरा गर्नुपर्दाखेरि चाहिँ एकचोटि तपाईँले फुल चार्ज गर्नुभयो भने 40 घन्टालाई ढुक्क हुन्छ। यदि 30 मिनट जति तपाईँले चार्ज गर्नुभएको खण्डमा 10 घन्टालाई चार्ज टिक्छ। त्यो हिसाबले पनि यो फाइदाकै कुरा भयो। अब चाहिँ ग्यालेक्सी वाच 4 क्लासिकको कुरा गरौँ। धेरै समानता छ यो दुईवटा वाचमा। यसको माथिपट्टिको जुन फेस छ यसको चाहिँ यहाँ बेजल्स छ। यो बेजल्सले गर्दाखेरि चाहिँ यसलाई छुट्टै फिल दिन्छ। यो क्लासिक भइकन पनि जुन स्मार्ट काम गर्छ यसले, यो चाहिँ मलाई एकदमै मन पर्यो। हेर्दाखेरि एकदमै क्लासिक लुक देखिए पनि अन्य हामीले पहिला लगाउने गरेको यस्तो क्लासिक घडीभन्दा चाहिँ यो निकै नै फरक छ, किनकि जति पनि मैले वाच 4 को बखान गरेँ त्यो नै सिस्टमहरू लगभग लगभग सेम नै छ। यसमा पनि सबै चिज काम कुराहरू चाहिँ एउटै नै गर्छ। र यसलाई चाहिँ मैले मेरो मोबाइलमा सेट पनि गरिसकेको हिसाबले चाहिँ यसबाट पनि हामीले धेरै कुराहरू चाहिँ चेन्ज गर्न मिल्छ। यसको यो आउटलुक जुन छ त्यसलाई पनि हामीले सजिलै चेन्ज गर्न मिल्छ, त्यो पनि म गरेर देखाइहाल्छु। यो देखाउँदै गर्दाखेरि चाहिँ यसको जुन डिस्प्ले छ यो चाहिँ 1.2 इन्चको छ, तर यदि हामीले 46 mm को लियौँ भनेदेखि चाहिँ त्यसमा चाहिँ 1.4 इन्चको यस्तो डिस्प्ले पाउन सक्नुहुन्छ। हामीले मोबाइलमा एप्लिकेसन खोल्ने बित्तिकै यो कति पर्सेन्ट ब्याट्री छ भनेर पनि देखाइहाल्छ। अब वाचको चाहिँ फेसहरू चेन्ज गर्नको लागि हामीले यसरी फरक फरक चेन्ज गर्न सक्यौँ। यहाँबाट हामीले थुप्रै कुराहरू मिलाउन सक्छौँ। यो त नर्मल सेटिङहरू भयो, यो धेरै मैले गरिरहन आवश्यक छैन। त्यसै गरी हामीले एपहरू चाहिँ के के राख्ने हैन भन्ने कुराहरू पनि यहाँबाट सेट गर्न मिल्यो। अब यहाँ हामीले डाउनलोड गरे एप यतापट्टि पनि देखिने भयो। त्यो सँगसँगै वाच सेटिङमा गएर डिस्प्ले, नोटिफिकेसन लगायतका थुप्रै कुराहरू मिलाउन सक्छौँ। अब ब्याट्रीमा गएर हेर्नुभयो भनेदेखि ब्याट्री कति बाँकी छ अनि पावर सेभिङ मोडमा जाने हो कि नजाने हो लगायतका अप्सनहरू पनि यहाँ देख्न सकिन्छ। एबाउट वाचमा गएर हेर्ने हो भनेदेखि चाहिँ यसको मेमोरी सँगसँगै स्टोरेज कति छ त्यो कुराहरू र ब्याट्रीको इन्फर्मेसन अनि सफ्टवेयर इन्फर्मेसनहरू पनि हामीले पाउन सक्छौँ। एडभान्स फिचरमा गएर हेर्नुभयो भनेदेखि चाहिँ यदि फोन कलहरू आयो भनेदेखि यता मोबाइल ट्याप गरिरहनु पर्ने अथवा यहाँ वाचमा ट्याप गरिरहनु पर्ने आवश्यकता पर्दैन। तपाईँले यो एन्सर कलमा यो गेस्चरमा गएर यसलाई अन गर्नुभयो भनेदेखि चाहिँ अब तपाईँले यसरी हल्लाउने बित्तिकै यहाँ फोन अटोमेटिक उठ्छ। त्यो कारणले पनि यसको त्यो पनि फाइदा छ। त्यस्तै अर्को भनेको चाहिँ फाइन्ड my watch भनेर छ, जुन चाहिँ अघि बर्ड्समा पनि थियो। अब यो घडीलाई यदि कतै पऱ्यो भने यसलाई भेट्नको लागि चाहिँ हामीलाई एकदमै सजिलो छ। यसरी रिङ गऱ्यौँ भनेदेखि चाहिँ अब यो घडीमा चाहिँ यसरी रिङ आउँछ। यी वाचहरूको कुरा गरिरहँदाखेरि यसको मूल्य चाहिँ कति पर्ला त भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ। ब्लुटुथ र एलटी दुईवटा सिरिजमा छन्। ब्लुटुथ सिरिजको यो ग्यालेक्सी वाच 4 को मूल्य चाहिँ $250 तोकिएको छ। त्यस्तै गरी क्लासिकको चाहिँ $350 तोकिएको छ। सँगसँगै एलटी सिरिजको चाहिँ 300 र $400 तोकिएको छ। यसरी हेर्दाखेरि चाहिँ ग्यालेक्सी वाच 4 र ग्यालेक्सी वाच 4 क्लासिकको मूल्यमा चाहिँ लगभग लगभग $100 को चाहिँ डिफ्रेन्स देखिन्छ। अब नेपालमा आइपुग्दाखेरि चाहिँ कति पर्छ भन्दाखेरि चाहिँ मेरो एन्सर अघि जस्तै हुन्छ, जुन बर्ड्सको कुरा गर्दाखेरि भनेको थिएँ, अहिले ठ्याक्कै भन्न सकिन्न। सामसङले आफ्नो flagship phone galaxy Z Fold 3 सँगै फ्लिप 3 अनि Galaxy Watch 4 Classic, Galaxy Watch 4 र बड्स 2 सार्वजनिक गरेको छ। त्यही मेसोमा हाम्रो हातमा पनि यी डिभाइसहरू आइपुगेका कारणले आज यहाँहरूमाझ यो खोलेँ अनि त्यस सँगसँगै चाहिँ के के अपडेट छन् भन्ने कुरा आफूलाई थाहा भएको जानकारी यहाँहरू समक्ष राखेँ पनि। कस्तो लाग्यो यो भिडियो फिडब्याक दिन नभुल्नुहोला, ताकि आउँदा दिनहरूमा अझै आफ्ना कमी कमजोरीहरू सुधारेर अगाडि बढ्न पाइयोस्। यही अपेक्षा गर्दै आजको यो भिडियोबाट भने म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।